केमिस्ट्रीलाई कसरी एप्रोच गर्ने त, एन्सर कसरी लेख्ने, के गर्ने, कस्तो खालको क्वेसन आउँछ, कसरी ट्याकल गर्ने। अहिलेसम्म जुन क्वेसन धेरै रिपिट भइरहेको छ, जुन क्वेसन सोधिरहेको छ अहिलेसम्म, त्यही क्वेसन धेरै सोध्ने प्रोभाबिलिटी अब धेरै हाई हुन्छ क्या। अबको टाइममा भनेको चाहिँ हामीले के कसरी पढ्ने त, सो अब धेरै आउँछ भनेर नपढ्ने, अर्को आउँदै आउँदैन भनेर नपढ्ने, अनि पढ्ने चाहिँ के त भन्दा सबैतिरबाट थिचेर प्रब्लम चाहिँ त्यहाँ क्रिएट हुने, कसरी पढ्ने, के गर्ने, स्कुलमा पढाएको बुझिँदैन है त, क्वेसन सल्भ हुँदैन, धेरैजनाको चाहिँ समस्या यी हुन्छ। अनि धेरै जसो स्टुडेन्टको के हुन्छ भन्दा न्युमेरिकल्सहरू प्र्याक्टिस गर्ने, न्युमेरिकल्स प्र्याक्टिस गर्ने, अरू थाहा छैन, अरू केही थाहा छैन क्या। त्यो किन नजानेको भनेको ध्यान नदिएको, त्यो नपढेर हो। टाइमली रिभिजन गर्नु पर्यो क्या, टाइम टु टाइम रिभिजन भइराख्नु पर्यो, नभए बिर्सिन्छ क्या, छिटो बिर्सिन्छ। अब धेरै टाइम छैन नि त हामीसँग, 46-45 दिन कति बाँकी छ, त्यो टाइमलाई चाहिँ हामीले मजाले युटिलाइज गर्नु पर्यो है त। केही पनि पढेको छैन, कसरी के गर्ने, कसरी पार लाग्नु पर्यो भन्ने छ भने चाहिँ यो एकदमै बेस्ट हुन्छ क्या, एकदम सुटेबल हुन्छ तिमीहरूको लागि। अबको टाइममा जति धेरै रिभिजन गर्यौ त्यति नै स्ट्रङ के हुन्छ, तिम्रो रिजल्ट राम्रो आउँछ भन्ने कुरा हो है त। So hello everyone, welcome to Edunex Nepal YouTube channel. अब तिमीहरूको खबर के छ? विशेष गरी क्लास 12 पढ्दै गरेको स्टुडेन्टको खबर के छ? ठिकै छ होला है त। यो भिडियोमा चाहिँ हामी के को बारेमा कुरा गर्छौँ भन्दा how to study chemistry. How to study chemistry मात्र नभएर केमिस्ट्रीलाई कसरी एप्रोच गर्ने त, एन्सर कसरी लेख्ने, के गर्ने, कस्तो खालको क्वेसन आउँछ, कसरी ट्याकल गर्ने हो त सबै हामी यो भिडियोमा हेर्छौँ है त। योभन्दा अगाडि तिमीहरूले फिजिक्सको हेरिसक्यौ, म्याथको हेरिसक्यौ, अब केमिस्ट्रीको पनि सेम तरिकाले कसरी के गर्ने, कस्तो गर्ने भन्ने कुराहरू म भन्छु। मार्क्स डिस्ट्रिब्युसन के छ, कहाँबाट कति मार्क्सको आउँछ, के हुन्छ भन्ने सबै कुरा हामी यो भिडियोमा हेर्छौँ है त। हो यहाँ हेर, how to study chemistry छ। फर्स्टमै तिमीहरूले यहाँ के देख्न सक्छौ भन्दा एउटा old is gold, Asmita's question bank भनेर ओल्ड is gold छ। यो बुक एकदम मोस्ट इम्पोर्टेन्ट बुक हो, फिजिक्सको लागि पनि केमिस्ट्रीको लागि पनि। जुनसुकै बोर्ड एक्जाम दिन्छ भने यो एकदम इम्पोर्टेन्ट। किन इम्पोर्टेन्ट बुक भन्दा यो बुकमा चाहिँ अहिलेसम्म जति क्वेसनहरू सोधे नि अथवा सर्टेन इयरदेखि 52, 55, त्यो पुरानो क्वेसन पनि यहाँ छ, नयाँ क्वेसन पनि सबै यहाँ छ क्या। अब यो पास्ट क्वेसन भनेको हाम्रो बोर्ड एक्जामको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तिमीहरूलाई सरहरूले पनि यो इम्पोर्टेन्ट छ, यो रियाक्सन इम्पोर्टेन्ट, यो टपिक इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट भन्ने कुरा के को आधारमा भन्नुभएको हो भन्दा हो यसैको आधारमा क्या। अहिलेसम्म जुन क्वेसन धेरै रिपिट भइरहेको छ, जुन क्वेसन सोधिरहेको छ अहिलेसम्म, त्यही क्वेसन धेरै सोध्ने प्रोभाबिलिटी अब धेरै हाई हुन्छ क्या। पहिले सोधेको छ भने यो पालि पनि सोध्छ, अनि त्यही भएर हामीले त्यस्तो खालकोलाई इम्पोर्टेन्ट क्वेसन भनेर भन्छौँ। अर्को यता साइडमा चाहिँ एउटा जस्ट टेक्स्ट बुकको फोटो छ। अब यो किताब चाहिँ जुन पनि फलो गर्दा हुन्छ है त, modern chemistry, principle of chemistry, जुन किताब छ त्यही फलो गर्दा हुन्छ। अबको टाइममा भनेको चाहिँ हामीले के कसरी पढ्ने भन्ने चाहिँ अब विस्तृत रूपमा हेरौँ है त। ल, let's break down NEB 2026, 46 days remaining भनेर छ है त। अब चैत्र 1देखि है त, यो 46 डेज भनेको चाहिँ हाम्रो चैत फर्स्टदेखि 46 डेज रिमेनिङ छ। वैशाख 14देखि हाम्रो के छ त, 12को बोर्ड एक्जाम छ। अब यो टाइममा हामीले कसरी पढ्ने त है त, कसरी पढ्ने केमिस्ट्रीको मेन, म चाहिँ केमिस्ट्रीको ट्युटर भएको कारणले केमिस्ट्रीको एप्रोच के हुन्छ भन्ने बारेमा भन्छु। अब यहाँ नेक्स्टमा के छ भन्दा हाम्रो मार्क्स डिस्ट्रिब्युसन एकदम धेरै इम्पोर्टेन्ट। हेर, physical chemistry 22 marks, organic chemistry 33 marks, inorganic chemistry 12 marks, अनि एप्लाइड केमिस्ट्री कति छ 8 मार्क्स गरेर अलटुगेदर हाम्रो कति मार्क्सको सोध्छ भन्दा 75 मार्क्सको क्वेसन एक्जाममा सोध्छ, 75 मार्क्स। अब धेरै जसो स्टुडेन्टलाई चाहिँ केमिस्ट्री अलिक धेरै गाह्रो लाग्छ क्या है त, धेरै गाह्रो लाग्छ। अब किन धेरै गाह्रो लाग्छ भन्दा यहाँ हेर त, केमिस्ट्रीभित्र पनि चार खाले केमिस्ट्री छ क्या। एउटा फिजिकल केमिस्ट्री छ, अर्को अर्ग्यानिक केमिस्ट्री छ, अनि अर्को इनअर्ग्यानिक छ, अर्को त्यो माथि एप्लाइड केमिस्ट्री छ क्या। सो चारवटा केमिस्ट्री छ हामीसँग। अनि यो चारवटा केमिस्ट्री पढ्ने तरिका पनि चारवटा फरक फरक हुनु पऱ्यो क्या। त फिजिकल केमिस्ट्री छ भने यहाँबाट हामीले न्युमेरिकल्सहरू धेरै प्र्याक्टिस गर्नु पऱ्यो है त। अर्ग्यानिक केमिस्ट्री छ भने अब रियाक्सन लेख्ने, रियाक्सन घोक्ने है त, सबै कुरा यहीँ हुन्छ। अब इनअर्ग्यानिक केमिस्ट्री छुट्टै तरिकाले पढ्नु पऱ्यो है त, लेसनहरू छ, हेभी मेटल, ट्रान्जिसन मेटल, डायग्राम्सहरू छ, प्र्याक्टिस गर्नु पऱ्यो। अनि एप्लाइड केमिस्ट्री भनेको त अब सिम्पल हो, तर सिम्पल भनेर त्यसो नेग्लेक्ट गर्ने चाहिँ होइन। यहाँबाट मेमोरी बेस्ड अथवा धेरै जति धेरै पढ्न सकिन्छ त्यति फाइदा हो हामीलाई यो एप्लाइड केमिस्ट्री चाहिँ है त। अब यहाँ हेर त, चारवटा सब्जेक्ट छ, चारवटालाई चारवटा तरिकाले हामीले पढ्नुपर्छ क्या होइन। जस्तो फिजिकल केमिस्ट्री, सो फिजिकल केमिस्ट्रीमा चाहिँ कस्तो खालको क्वेसन सोध्छ त? फर्स्टमा यो फिजिकल केमिस्ट्रीमा कस्तो क्वेसन सोध्छ भन्दा यहाँबाट एकदम इम्पोर्टेन्ट भनेको न्युमेरिकल्स हामीले प्र्याक्टिस गर्नु पर्यो, न्युमेरिकल्स हामीले प्र्याक्टिस गर्नु पर्यो है त। यो फिजिकल केमिस्ट्री भनेको फिजिक्स जस्तै भयो क्या, जसरी फिजिक्समा हामी न्युमेरिकल्सहरू प्र्याक्टिस गर्छौँ नि, हो त्यसै गरी फिजिकल केमिस्ट्रीमा मेन भनेको न्युमेरिकल्स। अब न्युमेरिकल्स मात्रै गरेर पनि भएन फेरि है त, न्युमेरिकल्स मात्रै गरेर पनि हुन्छ हुँदैन, अरू कुराहरू पनि पढ्नुपर्ने छ। जस्तो डेफिनेसन्सहरू पनि सोध्छ क्या, यहाँबाट डेफिनेसन सोध्छ। अर्को कुरा डेफिनेसन, अब कस्तो डेफिनेसन के डेफिनेसन म अझै एकछिनमा भन्छु। अर्को के सोध्न सको भन्दा यहाँबाट रिजनिङवाला क्वेसन सोध्न सको है त, रिजनिङवाला क्वेसन सोध्न सको। त्यो सबै कुरा यहीँबाट सोध्छ क्या, न्युमेरिकल्स पनि यहीँ छ, डेफिनेसन पनि यहीँ छ, रिजनिङवाला पनि छ, अनि कुनै कुनैमा त डेरिभेसन पनि सोध्छ क्या, डिराइभ गर भनेर पनि क्वेसन सोध्छ। यो सबै फिजिकल केमिस्ट्रीमा छ क्या। मतलब यहाँ हामीले प्र्याक्टिस पनि गर्नु पर्यो होइन, रिभाइज पनि गर्नु पर्यो, रिजनिङ छ पढ्नु पर्यो, डेफिनेसन छ सर्टेन कुराहरू घोक्नु पनि पर्ने हुन्छ। यो फिजिकल केमिस्ट्री भयो। सो अब अर्को अर्ग्यानिक केमिस्ट्रीमा हेर त, अर्ग्यानिक केमिस्ट्री चाहिँ धेरै स्टुडेन्टलाई गाह्रो लाग्छ क्या। धेरै स्टुडेन्टलाई किन गाह्रो लाग्छ भन्दा एउटा स्टुडेन्टको समस्या के हुन्छ भने नि, यसो बुक पल्टायो, यसो बुक पल्टाएर हेर्ने अनि ए यो त आउँछ, यो त मलाई आइहाल्छ, यो मैले प्र्याक्टिसै गर्नु पर्दैन भन्ने, त्यो लेसनै नपढ्ने, त्यो लेसन छोडिदिने यत्तिकै, त्यो लेसन पढिएन। अनि यसो पल्टायो, ला यो त मलाई आउँदै आउँदैन, अब यो कसरी गर्ने के गर्ने केही पनि थाहा छैन भन्ने, त्यो लेसन पनि नपढ्ने क्या। सो अब धेरै आउँछ भनेर नपढ्ने, अर्को आउँदै आउँदैन भनेर नपढ्ने, अनि पढ्ने चाहिँ के त भन्दा पढ्ने हाम्रो ठाउँ नै हुँदैन क्या। अनि त्यत्तिकै टाइम लस हुन्छ, त्यत्तिकै टाइम वेस्ट भइरहेको हुन्छ, एक्जाम पनि नजिक आउँदै जान्छ, अनि सबैतिरबाट थिचेर प्रब्लम चाहिँ त्यहाँ क्रिएट हुने हो है त। त्यही भएर आउने कुरा छ भने त्यसलाई मजाले पढ्दै जाने, अझै बुस्ट गर्ने त्यो कुरालाई। अनि नआउने कुरा छ गाह्रो लाग्छ भने बिस्तारै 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 पढ्दै गएर त्यो कुरा नआउने कुरालाई आउने बनाउनु पर्यो क्या। सो म अर्ग्यानिक केमिस्ट्रीको कुरा गर्दै थिएँ, धेरैजनाको चाहिँ समस्या यी हुन्छ अर्ग्यानिक केमिस्ट्रीमा, रियाक्सनै आउँदैन, कसरी पढ्ने के गर्ने, स्कुलमा पढाएको बुझिँदैन है त, क्वेसन सल्भ हुँदैन, त्यो लामो त्यो 6-7 लाइनवाला क्वेसन कसरी सल्भ गर्ने, त्यसको एप्रोच के हुने, यो आउँदैन क्या अर्ग्यानिक केमिस्ट्री धेरै जसो स्टुडेन्टले। म कसरी के गर्ने फेरि म एकछिन डिटेलमा भन्छु। सो यो अर्ग्यानिक केमिस्ट्रीबाट 33 मार्क्स हेर, सबैभन्दा धेरै मार्क्स चाहिँ हाम्रो अर्ग्यानिक केमिस्ट्रीबाटै सोध्ने रहेछ क्या, 33 मार्क्स हाम्रो अर्ग्यानिक केमिस्ट्रीबाट सोध्ने रहेछ। सो अर्को छ इनअर्ग्यानिक केमिस्ट्री। अब इनअर्ग्यानिक केमिस्ट्री भनेको अलिअलि बुझ्ने कुरा हुन्छ, अलिअलि रट्ने कुरा हुन्छ। हेभी मेटल्स र ट्रान्जिसन मेटल भन्ने दुईवटा लेसन छ है त। यहाँबाट हाम्रो कति मार्क्सको सोध्ने रहेछ त, 12 मार्क्सको क्वेसन सोध्ने रहेछ है त, 12 मार्क्स यहाँबाट। लास्टमा भनेको अप्लाइड केमिस्ट्री। अप्लाइड केमिस्ट्रीमा सिमेन्ट, पेपर एन्ड पल्पहरू होइन, drugs and dyes, radio activity, nuclear केमिस्ट्रीको कुराहरू छ। यहाँबाट टोटल कति मार्क्स सोध्ने रहेछ त, 8 मार्क्स सोध्ने रहेछ है त। सो टोटल यसरी हाम्रो 75 मार्क्स सोध्छ है त। ल सो नेक्स्टमा जाउँ अब question paper decode. Question paper डिकोडमा group एमा हेर, ग्रुप एमा अब अरू सब्जेक्ट जस्तै यहाँ के सोध्छ, एमसिक्यू सोध्छ। एमसिक्यू 11वटा हुन्छ है त। एमसिक्यू कतिवटा हुन्छ, 11वटा हुन्छ। सो 11 इन्टु 1 गर्दाखेरि टोटल 11 मार्क्सको मल्टिपल चोइस क्वेसन सोध्ने रहेछ। 11 इन्टु 1 गरेर एउटा इन्टु एउटा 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 11 टोटल है त। फिजिकल, अर्ग्यानिक, इनअर्ग्यानिक, एप्लाइडबाट सबै क्वेसन सोध्छ, सबै यहीँ पर्छ। अब कहिलेकाहीँ 2 3 2 3 त्यस्तो भइरहन्छ है त। तिम्रो सिलेबसमा पनि के भनेको छ भन्दा जे कुरा भनेको छ त्योभन्दा तलमाथि 2-3 मार्क्स तलमाथि है त, 2-3 मार्क्स माइनस प्लस हुन्छ भनेर त्यहीँ लेखिदिएको छ क्या। सो एक्ज्याक्टली नभए पनि त्यसकै हाराहारीमा क्वेसन सोधिन्छ है त। सिलेबसलाई फलो हुन्छ, त्यस्तै खालको क्वेसन सोध्ने हो। सो एमसिक्यू 11वटा सोधो 1 मार्क्सको। अनि एमसिक्यू को चाहिँ के हुन्छ भन्दा नि धेरै स्टुडेन्टको हेर्दा चाहिँ एमसिक्यू पढ्दैनन् क्या, एमसिक्यू पुरै छोडिदिन्छन्। दिमागमा के हुन्छ भन्दा कस्तो मनस्थिति हुन्छ भन्दा ए एमसिक्यू आयो भने त इनिमिनी म्याङ्गो गर्ने, एउटा टिक लाउने भन्ने हुन्छ क्या। सो त्यो चाहिँ होइन है, एमसिक्यूले पनि धेरै असर गर्छ हामीलाई। 11 मार्क्स भनेको चानचुने मार्क्स होइन, 1 2 3 4 गर्दा 11 भनेको धेरै मार्क्स हो। यहाँ राम्रो गर्न सक्यो भने मार्क्स त बढ्यो नि त, त्यही भएर यसलाई चाहिँ नेग्लेक्ट नगर्ने है, नेग्लेक्ट नगर्ने, कन्सेप्चुअल भएर पढ्ने, कन्सेप्ट बेस्डमा सोध्छ क्या यहाँबाट चाहिँ धेरै जसो कतिको बुझेको छ भन्ने कुरा चाहिँ यो एमसिक्यूले डिटरमाइन गर्छ। अनि पछि तिमीहरू सिई दिने, आइओई दिने हो भने त यो एमसिक्यू झन् धेरै इम्पोर्टेन्ट भइहाल्यो, एक्जाममा सोध्ने भनेको एमसिक्यू हो। सो एमसिक्यू 11 मार्क्समा। अब अर्को ग्रुप बीमा छ हाम्रो कतिवटा क्वेसन सोध्छ भन्दा 8वटा क्वेसन सोध्छ। 8वटा क्वेसन, एउटा क्वेसन कति मार्क्सको, 5 मार्क्सको, 8 into 5 is equal to 40 है त। 8 into 5 is equal to 40, 8वटा question यहाँ आएर 12 13 8वटा 5 मार्क्सको सोध्छ। डाइरेक्टली 5 मार्क्सको यो भनेर सोध्दैन, 5 मार्क्सलाई पनि ब्रेकडाउन गरेर सोध्छ क्या। 2 + 2 + 1, 1 + 1 + 2 त्यसरी सोध्छ है त। फर एक्जाम्पल 1 यो 12 नम्बरको भयो, ल 12 नम्बरको भयो, 12 नम्बरको ल कुनै भोल्युमेट्रिक एनालाइसिसबाट सोध्यो अरे क्वेसन। 12 नम्बर कसरी सोध्छ? What is mean by titration error, 1 marks, differentiate between titrant and titrant 2 marks, अनि एउटा न्युमेरिकल 2 मार्क्सको यसरी न्युमेरिकल सोध्छ अरे। 2 2 1 यसरी क्वेसन सोध्न सक्छ है त। मैले के भन्न खोजेको भन्दा 5 मार्क्स यसरी भनेर सोध्दैन कि ब्रेकडाउन गरेर सोध्छ है त, यही कुरा भन्न खोजेको। सो 5 मार्क्सको यो सोध्छ, 13, 14, 15, 16, 17, 18, 19सम्म 5 मार्क्सको सोध्छ। यहाँ चाहिँ तिमीलाई कुनै कुनैमा चाहिँ चुजिङ दिन्छ है त। अब चुजिङमा यो र यो भन्ने चाहिँ छैन, फेरि कहिलेकाहीँ भोल्युमेट्रिक एनालाइसिसको क्वेसन फिक्स दिन्छ, कहिलेकाहीँ भोल्युमेट्रिक र आयोनिक इक्विलिब्रियममा चुज दिन्छ है त, कहिलेकाहीँ भोल्युमेट्रिक एनालाइसिस र इलेक्ट्रोकेमिस्ट्रीमा चुजिङ गर्न दिन्छ, कहिलेकाहीँ इलेक्ट्रोकेमिस्ट्रीको क्वेसन फिक्स हुन्छ। त्यो चाहिँ अब कुन सेट परेको छ त्यही अनुसार हुन्छ। मैले के भन्न खोज्छु यहाँबाट भन्दा लेसन चाहिँ नछोड्नु क्या, लेसन त्यो स्पेसिफिक छैन क्या, जे पनि हुन सक्यो नि त। अनि अर्को हेर ग्रुप सीमा, ग्रुप सीमा भनेको 20, 21, 22 छ, यहाँ 8 मार्क्सको क्वेसन सोध्छ है त, तिनवटा। So 8 into 3 is equal to 24, 8 3 जा 24, 20, 21, 22बाट 8 3 जा 24। अब 8 यो त बुझ्यौ नि होइन। अब 8 into 5 40, 8 into 3 24 भनेको तिनवटा क्वेसन हुन्छ, प्रत्येक क्वेसन 8 मार्क्स है त, 8 मार्क्स, यो प्रत्येक क्वेसन 5 मार्क्स, यो भइहाल्यो। अब 20, 21, 22मा चाहिँ फिजिकल, अर्ग्यानिक, इनअर्ग्यानिक, फिजिकल, अर्ग्यानिक अनि इनअर्ग्यानिक र एप्लाइड, यो मिक्सिङ गरेर सोध्छ है त। इनअर्ग्यानिक अथवा एप्लाइड अथवा इनअर्ग्यानिक मात्रै पनि सोध्छ अथवा एप्लाइड मात्रै पनि सोध्छ है त। यो भयो हाम्रो क्वेसन पेपर डिकोड। यसरी हाम्रो 75 मार्क्स पुरा हुन्छ है त। अब यहाँ हेरौँ ल, फिजिकल केमिस्ट्री, यो फिजिकल केमिस्ट्रीलाई कसरी पढ्ने त? अब यो फिजिकल केमिस्ट्रीलाई हामीले कसरी पढ्छौँ त? फिजिकल केमिस्ट्रीलाई ध्यान दिनुपर्ने कुरा के हो भन्दा मेन चाहिँ न्युमेरिकल्स नै हो। किन मेन न्युमेरिकल्स भन्दा अर्ग्यानिक केमिस्ट्री इनअर्ग्यानिकमा न्युमेरिकल छैन क्या। सो न्युमेरिकल सोध्छ, कहाँबाट सोध्छ भन्दा फिजिकल केमिस्ट्रीबाटै सोध्छ एउटा कुरा। अनि धेरै जसो स्टुडेन्टको के हुन्छ भन्दा न्युमेरिकल्सहरू प्र्याक्टिस गर्ने, न्युमेरिकल्स प्र्याक्टिस गर्ने, अरू थाहा छैन, अरू केही थाहा छैन क्या। जस्तै इक्जाम्पलको लागि इन्थाल्पी अफ फर्मेसनवाला न्युमेरिकल आयो भने स्टुडेन्टले गर्न सक्छ, तर छेउमा question what is enthalpy of formation आयो भने त्यो एन्सर लेख्न जान्दैन क्या। त्यो किन नजानेको भन्दा त्यो ध्यान नदिएको, त्यो नपढेर हो है त। न्युमेरिकल सँगसँगै डेफिनेसन पनि जान्नुपर्छ भन्ने कुरा मेरो हो क्या। अरू डिफ्रेन्स बिट्विन भयो है त, अघि मैले कुरा गरिसकेको छ। अनि डेरिभेसनहरू पनि सोध्छ, जस्तै फर्स्ट अर्डरको डेरिभेसन, सेकेन्ड अर्डरको डेरिभेसन केमिकल काइनेटिक्समा है त। अनि अर्को भनेको हाम्रो थर्मोडाइनामिक्समा पनि deduce the expression of first law of thermodynamics, H is equal to E plus P del भीको relation देखा भनेर यस्तो क्वेसन सोधिरहेको हुन्छ। अब डेफिनेसनमा चाहिँ हाम्रो एप्रोच के हुनु पर्यो भने नि, कुनै कुराको डेफिनेसन लेख्दैछौँ भने जुनसुकै पनि डिफाइन गर्दाखेरि केही कुरा के हो भनेर क्वेसन सोद्धा हामीले डेफिनेसन गर्छौँ भने त्यहाँ चाहिँ मेन कुरा के हो त्यो चाहिँ छोड्नु भएन क्या। जस्तै मैले अघि कुरा गर्दै थिएँ इन्थाल्पी अफ फर्मेसन, एउटा एक्जाम्पल मात्रै दिएको। सो इन्थाल्पी अफ फर्मेसन भनेको के हो त भन्दा इन्थाल्पी अफ फर्मेसनमा तिनवटा कुरा हामीले जान्नु पर्यो क्या। इन्थाल्पी अफ फर्मेसन भनेको एउटा चेन्ज इन हिट हो, चेन्ज इन हिट, यो कुरा छुटाउनु भएन डेफिनेसनमा। अनि इन्थाल्पी अफ फर्मेसनको मतलब के हुनु पर्यो त, 1 मोल प्रोडक्ट फर्मेसन हुनु पर्यो, 1 मोल प्रोडक्ट फर्म गराउने है त। अनि from constituent element, constituent element भनेको CO2 formation हुँदैछ भने एउटा सी हुनु पर्यो, अर्को O2 हुनु पर्यो क्या। सो यो डेफिनेसन लेख्दा चाहिँ त्यो डेफिनेसन आयो भने यो तिनवटा कुरा चाहिँ इन्क्लुड गरेकै हुनु पर्यो क्या, यो तिनवटा कुरा चाहिँ इन्क्लुड गरेकै हुनु पर्यो भन्न खोजेको। अब अरू डेफिनेसन त आफ्नै तरिकाले लेख्ने हो, नोटमा छ भने नोटकै तरिकाले लेख्दा पनि भयो, किताबमा छ तिमीले किताबको पढेको छौ भने किताबमा जस्तो गरेको छ त्यस्तै तरिकाले गर्दा पनि भयो, होइन आफ्नै तरिकाले लेख्छु भन्दा आफ्नै तरिकाले लेखे पनि भयो, तर यति कुरा चाहिँ छोड्नु भएन भन्ने कुरा हो क्या। फिजिकल केमिस्ट्रीमा यसरी हामी अरू भनेको त प्र्याक्टिस गर्ने छँदैछ आफ्नो ठाउँमा है त। सबै लेसनमा न्युमेरिकल छ, भोल्युमेट्रिक एनालाइसिस भयो, आयोनिक इक्विलिब्रियम भयो है त, इलेक्ट्रोकेमिस्ट्री भयो, केमिकल थर्मोडाइनामिक्स, केमिकल काइनेटिक्स, सबैमा न्युमेरिकल छ। सो बढी फोकस चाहिँ हामीले न्युमेरिकल्सलाई दिनु पऱ्यो। सो न्युमेरिकल्स भन्दै गर्दा अरूलाई छोड्ने चाहिँ होइन, अरू पनि पढ्नु पऱ्यो है त। अरू चाहिँ सर्टमा 1 मार्क्स 2 मार्क्समा सोधिरहन्छ क्या, हो त्यो कुरा पनि हामीले ध्यान दिएर गर्नु पऱ्यो। नेक्स्टमा जाउँ अर्ग्यानिक केमिस्ट्रीमा। सो अब अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ के हुन्छ भन्दा नि, यहाँ हेर अर्ग्यानिक केमिस्ट्री फर्स्टमा भनेको नेम रियाक्सनहरू, पानी पानी बनाउनु पऱ्यो है त। नेम रियाक्सन किन पानी बनाउनु पऱ्यो भन्दा एउटा भनेको यो डाइरेक्टली सोध्छ, अचेल डाइरेक्टली 5 मार्क्समा जुन 8 5 जा 40 भन्यौ नि, त्यहाँ 5वटा नेम रियाक्सनको बारेमा लेख भनेर क्वेसन सोध्छ क्या, ABCDE गरेर एक एक मार्क्स तरिकाले यस्तो सोधेको पाइन्छ अचेल है त। यो नेम रियाक्सन यो भयो। अनि यो नेम रियाक्सन चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा, जस्तो तिमीहरूलाई क्वेसन यसरी दियो क्या, C2H5 Br अनि सोडियम अनि ड्राई इथर, ल यसरी दियो अरे क्वेसन, यसरी दियो अरे क्वेसन, क्वेसन यसरी पनि दिन पायो। अब तिमीले यदि वुर्ट्ज रियाक्सन भनेर पढेको छौ भने त्यही रियाक्सन सोधेको हो कि होइन? हो, त्यही रियाक्सन सोधेको हो। सो नेम रियाक्सन यहाँ त लागु भइहाल्यो, अर्को अरू क्वेसनमा पनि लागु हुन्छ क्या, 1 मार्क्स 2 मार्क्समा सोधिरहन्छ यस्तो, सो अरू ठाउँमा पनि लागु हुन्छ। सो नेम रियाक्सन भनेको चाहिँ नेमवाला रियाक्सन क्या, specific reaction, Markovnikov's reaction, anti Markovnikov's, यो भयो वुर्ट्ज रियाक्सन, जस्तो अरू थुप्रै छ, हामी क्लासमा पढिसकेको छौँ त्यो है त। ल त्यो भयो एउटा इम्पोर्टेन्ट पार्ट भयो। अनि अर्को अर्ग्यानिक केमिस्ट्रीबाट कस्तो सोध्छ भन्दा त्यो चेन रियाक्सनवाला क्या, कम्पाउन्ड एले चाहिँ समथिङसँग रियाक्सन गरेर बी दिन्छ अरे, बीले चाहिँ सी दिन्छ अरे, सीले डी दिन्छ, यस्तै यस्तै तरिकाले क्वेसन सोधिरहेको हुन्छ। Identify the major product A B C D and E and write their IUPAC name, यसरी क्वेसन सोध्छ क्या अर्ग्यानिक केमिस्ट्रीमा। सो यसरी सोध्नको लागि हामीले सबै रियाक्सन त थाहा हुनु पऱ्यो, सबै रियाक्सन थाहा हुनु पऱ्यो। अनि अर्को मेन कुरा भनेको यस्तो खालको चेन रियाक्सनमा नि तिमीलाई एउटा न एउटा हिन्ट्स चाहिँ दिएको हुन्छ क्या, एउटा न एउटा हिन्ट्स चाहिँ दिएको हुन्छ, मतलब यो रियाक्सन चाहिँ यो रिएजेन्टको साथमा गऱ्यो भने यो प्रोडक्ट बन्छ, अथवा यो प्रोडक्ट बन्नको लागि चाहिँ यो रियाक्टेन्ट चाहिन्छ, उल्टोबाट पनि सोध्न सक्छ क्या तिमीहरूलाई। जस्तो ए भन्ने तिमीलाई दिएको छ अनि यहाँ रिएजेन्ट दिएको छ है त, यहाँ के दिएको छ रिएजेन्ट अथवा क्याटालिस्ट जे भए पनि दिएको छ। ल XYZ भनेर दिएँ। अब बी, अब यो बी थाहा पाउनु पर्यो, एउटा खालको क्वेसन यो भयो, B is equal to what टाइपको क्वेसन है त। अर्को के हुन्छ भन्दा बी चाहिँ तिम्रो प्रोडक्ट थाहा छ अनि यहाँ रिएजेन्ट पनि दिएको छ, अनि यो ए is what है त, आइडेन्टिफाई the reactant हो, यस्तो उल्टो तरिकाले पनि सोध्न सक्छ क्या। सो दुई तरिकाले नै हामीले के गर्नु पर्यो, जान्ने हुनु पर्यो। यो भयो सेकेन्ड टाइपको क्वेसन अर्ग्यानिक केमिस्ट्रीबाट सोध्ने। सो अब थर्ड टाइपको क्वेसन चाहिँ के सोध्छ भन्दा टेस्टहरू जस्तो भिक्टर मेयर टेस्ट भयो है त, होफम्यान्स टेस्ट, सेपरेसन अफ अमाइनवाला टेस्ट, अनि अरू अरू टेस्टहरू, टोलेन्स रिएजेन्ट, फेलिङ सोल्युसन, यो टेस्ट पनि एकदमै इम्पोर्टेन्ट छ है त। थर्ड नम्बरमा एउटा नेम रियाक्सन भयो, अर्को यो चेन रियाक्सन भयो, अर्को मैले टेस्ट भनेर लेखिदिन्छु ल, टेस्ट। ल यो एकदम इम्पोर्टेन्ट, यहाँबाट एउटा चाहिँ लगभग फिक्स नै हुन्छ क्या। सो सबै टेस्टहरूमध्ये एउटा टेस्ट चाहिँ फिक्स हुन्छ है त। अर्ग्यानिक केमिस्ट्रीलाई कसरी टेस्ट गर्ने, अल्कोहललाई कसरी टेस्ट गरिन्छ, अमाइन्सलाई कसरी गरिन्छ है त, अल्डिहाइड र किटोन दियो भने कसरी सेपरेट गर्ने भन्ने कुरा चाहिँ यो अर्ग्यानिक केमिस्ट्रीमा एकदम इम्पोर्टेन्ट हो है त, एकदम धेरै नै इम्पोर्टेन्ट। अनि 33 मार्क्स छ, यहाँबाट धेरै क्वेसन सोध्छ भन्ने कुरा त हामीलाई थाहा भइहाल्यो। सो धेरै क्वेसन भएको कारणले यसलाई अलिकति प्रायोरिटीमा राखेर पढ्नु पर्यो है त अबको अवस्थामा। सो त्यस पछाडि अर्को कस्तो खालको क्वेसन सोध्छ भन्दा नि, अर्को भनेको रिजनिङवाला क्या, कन्सेप्चुअलवाला। कन्सेप्चुअलवालाको मतलब effect of substituent on carboxylic acid, basicity of amines है त। जस्तो सबैभन्दा बढी बेसिक कुन हुन्छ अमाइन्स, 2 डिग्री, अनि त्यस पछाडि 1 डिग्री अनि 3 डिग्री हुन्छ। यो किन भयो त, एक्सप्लेन विथ एप्रोप्रिएट रिजन हो। यस्तो यस्तो खाले क्वेसन सोध्छ क्या। रियाक्सनै मात्रै गरेर पनि भयो त भएन, अब यस्तो खालको कुराहरू पनि पढ्नु पर्यो हामीले है त। यो भयो। अर्को भनेको आइसोमर्सवाला है त। जस्तो कुनै पनि कम्पाउन्डको कुनै यो एबिसी भन्ने छ अनि एबिसी भन्ने एउटा तिमीलाई मोलिक्युल जस्तो दियो, अब यसको चाहिँ कतिवटा आइसोमर्स बन्छ त, कतिवटा आइसोमर्स बन्छ त्यो लेख। अनि identify the types of isomer, position isomer कुन हो, चेन आइसोमेरिजम कुन हो, फङ्सनल आइसोमेरिजम कुन हो, यसरी सोध्छ क्या। अनि आइडेन्टिफाई टाइप। अनि अब अमाइन्सहरूको छ भने how can you separate this compound by using Hofmann's method, अथवा how can you separate this compound भनेर मात्रै पनि क्वेसनले सोध्न सक्छ। सो यसरी क्वेसनले घुमाइ घुमाइ फिराइ जसरी पनि क्वेसनले सोध्ने भयो क्या। सो यस्तो कुरालाई चाहिँ हामीले ध्यान दिनु पर्यो है त। यो भयो अर्ग्यानिक केमिस्ट्रीमा है त, यो भयो अर्ग्यानिक केमिस्ट्रीमा। ल सो नेक्स्टमा जाउँ। अब नेक्स्टमा भनेको इनअर्ग्यानिक केमिस्ट्रीमा। अब इनअर्ग्यानिक केमिस्ट्रीमा दुईवटा लेसन छ, एउटा हेभी मेटल, अर्को ट्रान्जिसन मेटल। सो दुईवटा लेसनबाट हामीलाई कति मार्क्सको सोध्छ, 12 मार्क्सको सोध्छ है त। यहाँ हेर, ए इनअर्ग्यानिक केमिस्ट्रीबाट 12 मार्क्सको सोध्ने छ है त, 12 मार्क्सको सोध्छ। दुईवटा लेसन हेभी मेटल्स अनि अर्को ट्रान्जिसन मेटल। अब यो चाहिँ कस्तो हो भन्दा यो चाहिँ स्टुडेन्टमा पनि धेरै भर पर्छ क्या यो चाहिँ है त। अब कतिको दिमागमा राख्न सक्छ त। इनअर्ग्यानिक भनेको त अलिक घोक्ने नै हो, कन्सेप्ट त हुन्छ, कन्सेप्ट नआउने भनेर ठाउँ कहीँ पनि हुँदैन क्या। कन्सेप्ट चाहिँ हुन्छ, तर त्यो कन्सेप्ट बुझेर अहिलेको लेभलमा सबै कुरा एप्लाई गर्नको लागि हामी सक्षम छैनौँ क्या। हायर लेभलमा पढ्ने कुरा हुन्छ, जस्तो ट्रान्जिसन मेटलहरू है त। ट्रान्जिसन मेटलमा तिम्रो ट्रान्जिसन मेटल भनेको एकदम धेरै भास्ट टपिक हो क्या, तर अब हाम्रो क्लास 12को सिलेबसमा छ होइन, 5 आवर्समा सक्नुपर्ने छ भनेर बुकमा लेखेको छ। अब त्यही अनुसार पढ्ने हो, त्यही अनुसार पढाउने हो है त। यहाँबाट भनेको चाहिँ अब यो चाहिँ स्टुडेन्टको हातमा पनि हुन्छ, कतिको रट्न सक्छ, कतिको गर्न सक्छ, कतिको डायग्राम राम्ररी बनाउन सक्छ भन्ने कुरा हो है त। अब यो इनअर्ग्यानिकको लागि चाहिँ के गर्नु पर्यो भन्दा टाइमली रिभिजन गर्नु पर्यो क्या, टाइम टु टाइम रिभिजन भइराख्नु पर्यो, नभए बिर्सिन्छ क्या, छिटो बिर्सिन्छ। अब फिजिकल केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री भनेको त अब जे होस् बिर्से पनि अर्कै तरिकाले बिर्सिन्छ यो होइन। यो नबिर्सिने भन्ने हुँदैन, यो अर्ग्यानिक केमिस्ट्री पनि नबिर्सिने भन्ने हुँदैन, तर यो दुइटा बिर्सिने र यो इनअर्ग्यानिक बिर्सिने, त्यो बिर्सिने त्यो उयो हुन्छ नि, जुन बिर्सिने के भन्नु जे भए पनि त्यो चाहिँ फरक तरिकाले बिर्सिन्छ क्या। मतलब यो इनअर्ग्यानिक केमिस्ट्रीलाई चाहिँ धेरै टाइम भन्दा पनि टाइमली रिभिजन गरिरहनु पर्यो क्या, रिभिजन गर्नु पर्यो क्या। जस्तो तिमीहरू हिँड्दैछौ, बाटोमा हिँड्दैछौ भने रियाक्सन याद गर्ने, केमिस्ट्री अफ ब्लू भिट्रलमा के के पढेको थिएँ, कस्तो कुरा थियो भनेर याद गर्नु पर्यो क्या। घरमा अब कोही कोही अब भाँडा मोल्छौ, घरको काम गर्छौ, होस्टेलमा बस्छौ भने भाँडा मोल्दै गर्दाखेरि यो रियाक्सन यस्तो थियो, यो रियाक्सन यस्तो थियो, मैले यसरी पढेको थिएँ भन्ने कुरा सम्झिनु पर्यो क्या। अब धेरै टाइम छैन नि त हामीसँग, 46-45 दिन कति बाँकी छ, त्यो टाइमलाई चाहिँ हामीले मजाले युटिलाइज गर्नु पर्यो है त। अनि सेम कुरा अप्लाइड केमिस्ट्रीमा पनि यही हो, अप्लाइड केमिस्ट्री पनि इनअर्ग्यानिक जस्तै जस्तै नै हो, जस्ट छुट्याइदिएको मात्रै छ। सो यो इनअर्ग्यानिक र अप्लाइड केमिस्ट्रीलाई चाहिँ टाइमली रिभिजन गर्नै पर्यो है त। यो दुइटाको भन्दा चाहिँ फेरि त्यसलाई रिभिजन गर्ने, यसलाई रिभिजन नगर्ने भन्न खोजेको चाहिँ होइन, धेरै रिभिजन चाहिँ इनअर्ग्यानिक र एप्लाइडलाई हामीले गर्नु पर्यो है त। ठिक छ, ल यो भयो। सो नेक्स्टमा हेर, अर्को सरप्राइज छ। अब सरप्राइज के हो भन्ने कुरा त तिमीहरूलाई थाहा छँदैछ होला है त। फिजिक्सको पनि सरप्राइज भेटिसक्यौ तिमीहरूले, म्याथको पनि सरप्राइज आइसक्यो, अब केमिस्ट्रीको पनि सरप्राइज भनेर हेर। सो सरप्राइज चाहिँ के छ तिमीहरूलाई सबैलाई थाहा पनि भइसक्यो होला, म यो सरप्राइजलाई खोल्न जाँदैछु। ल के छ भन्दा फ्री लेक्चर्स अन युट्युब है त। केमिस्ट्रीको पनि फ्री लेक्चर आउँदैछ युट्युबमा, केमिस्ट्री क्लास 12को एनएबी बोर्डको लागि। त्यसमा चाहिँ यहाँ हेर, सबै टपिकहरू मैले कभर गर्न ट्राई गर्छु, सबै कभर हुन्छ यहाँबाट सबै लेसनहरू। फर्स्टमा छ सेकेन्ड चैत्र एउटा लेसन भोल्युमेट्रिक एनालाइसिस है त। यो चाहिँ अब कस्तो हो भन्दा नि, यो भनेको चाहिँ प्रोपर राम्ररी पढेको छ स्टुडेन्टलाई, राम्ररी मजाले पढेको छ भने उसलाई रिभिजन हुन्छ, राम्रो खालको रिभिजन हुन्छ। तिमीहरूले अहिलेसम्म केही पनि पढेको छैन, कसरी के गर्ने, कसरी पार लाग्नु पर्यो भन्ने छ भने चाहिँ यो एकदमै बेस्ट हुन्छ क्या, एकदम सुइटेबल हुन्छ तिमीहरूको लागि। अहिलेसम्म केही पढेको छैन, अब जस्ट मैले एभरेज मार्क्स ल्याउनु पर्ने छ, एभरेज भनेर अलिक राम्रै एभरेज आउँछ है, यो टाइममा यस्तो पढ्न सक्यो, यतिको कुरा जानु भने राम्रै मार्क्स आउँछ भन्ने छ भने चाहिँ यो एकदमै हेल्प हुन्छ है त। अब जो मान्छे पहिलेदेखि नै मजाले पढेको छ, एकदम खतरा तरिकाले पढेको छ भने चाहिँ सुइँ उसले चाहिँ रिभिजन मात्रै गर्दा हुन्छ है त। त्यस्तोको लागि चाहिँ आफैले रिभिजन गर्ने हो क्या, as a student point of भ्यूले हेर्ने हो भने पनि, किनभने यो टाइममा जति आफैले मिहिनेत गरौँ, जति आफैले रिभिजन गरौँ, त्यो एकदम सबैभन्दा फ्रुटफुल हुन्छ। अब बिलो एभरेज अथवा एभरेज स्टुडेन्टको लागि चाहिँ यो लेक्चरहरू एकदमै महत्त्वपूर्ण हुन्छ है त यो टाइममा, एक महिनाको टाइममा। सो अब यहाँ हेर, भोल्युमेट्रिक एनालाइसिस सेकेन्ड चैत्रमा। सो सेकेन्ड चैत्रमा जुन हामी पढ्छौँ भोल्युमेट्रिक एनालाइसिस सबै पढ्छौँ है त। अब त्यतिखेर थाहा हुन्छ क्या कस्तो क्वेसन सोध्छ, कसरी लेख्ने, न्युमेरिकल्सलाई कसरी एप्रोच गर्ने। अब यहाँ अहिले नै त मैले सबै कुरा भन्न सक्दिनँ नि त, अहिले नै भन्न थाल्यो भने त यो अब क्लास कोर्स यहीँ भइहाल्यो नि होइन र। चैत्र 2 गतेदेखि स्टार्ट गर्नुपर्ने छ। सो चैत्र 2मा भोल्युमेट्रिक एनालाइसिस लेसन हेर 5मा आयोनिक इक्विलिब्रियम। त्यस पछाडि हामी सिधै जम्प हान्छौँ केमा, अर्ग्यानिक केमिस्ट्रीमा है त। अर्ग्यानिक केमिस्ट्रीमा किन यसरी जम्प हानेको हो भन्दा अर्ग्यानिक केमिस्ट्री पनि रिभिजन गरिरहनु पर्यो क्या हामीले है त। धेरैलाई गाह्रो लाग्छ, त्यही भएर छिट्टै ल्याएको छु मैले दुईवटा लेसन पछाडि। अब सुई सुई हामी अर्ग्यानिक सक्छौँ। हेलो अल्केन हेलो एरिन्स एक दिन, अल्कोहल फिनोल्स एन्ड इथर अर्को दिन, aldehyde ketone carboxylic acid and derivatives अर्को दिन, अनि त्यसै गरी हेर nitro compounds amines organometallic compound अर्को दिन, स्टडी अफ हेभी मेटल्स अर्को दिन, paper and pulp, nuclear chemistry, अनि यो जुन एप्लाइड केमिस्ट्री छ त्यो हामी एकै दिनमा सक्छौँ है त। एप्लाइड केमिस्ट्री सो लेसनहरू अलिक छन् तर थोर थोरै छ क्या, कन्टेन्टहरू त्यस्तो धेरै छैन, त्यस्तो न्युमेरिकल्सहरू प्र्याक्टिस गर्नुपर्ने छैन, एकै दिनमा सक्छौँ। अनि ट्रान्जिसन मेटल्स र अनि बाँकी रहेको सिमेन्ट चाहिँ मैले यहाँ राखेको छु दुईवटा लेसन। अनि त्यस पछाडि हामी बाँकी रहेको जुन फिजिकलमा बाँकी रहेको केमिकल काइनेटिक्स अनि केमिकल थर्मोडाइनामिक्स अनि इलेक्ट्रोकेमिस्ट्री गरेर वैशाख 3 सम्म है त, वैशाख 3 सम्म चाहिँ हामी सबै कोर्स एकचोटि भ्याउँछौँ है त। यो चाहिँ फेरि ह्यापाजार्डली गर्ने होइन क्या, रेन्डमली आउने क्वेसन गर्ने जाने होइन, एकदम तिमीहरूलाई सिस्टमेटिक वेमै हामी अगाडि बढ्छौँ है त। सो फर्स्टमा के छ टपिक, त्यो टपिक सर अलिकति पढ्ने, त्यो रिलेटेड क्वेसन गरिहाल्ने। अब धेरै देख्न पढेर धेरै कुरा बुझेर भन्दा पनि question answer practice, question answer discussion part जस्तो गरी हामी गर्छौँ। त्यसमा तिमीहरूलाई थ्योरीको कुरा पनि कभर हुन्छ है त। क्वेसनै मात्र गर्ने होइन, थ्योरीको कुरा पनि कभर हुन्छ। त्यही थ्योरीलाई हामीले के गर्छौँ, एप्लाई गर्छौँ केमा, क्वेसनमा। त यो भयो। सो हाम्रो चैत्र 2 देखि वैशाख 3 सम्म ठ्याक्कै एक महिनाको टाइम, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 9 10 11, सो 12वटा लेक्चर मेरो आउने रहेछ है त। होल केमिस्ट्री हामी 12वटा लेक्चरमा सबै सक्न ट्राई गर्छौँ है त। मेन फोकस चाहिँ पास्ट क्वेसन नै हुन्छ, पहिले कस्तो क्वेसन सोधेको छ त्यसमै हुन्छ हाम्रो मेन फोकस चाहिँ। अनि अरू प्रोबेबल क्वेसनहरू पनि हामी डिस्कस गर्ने नै छौँ। ल अब सरप्राइज त बुझिहाल्यो होला, फ्री लेक्चर्स अन युट्युब सबैको लागि फ्री हो है त। अब यो चाहिँ लाइभ हुन्छ। लाइभ कति बजीदेखि हुन्छ भन्दा यहाँ हेर, start from 4 PM every day है त। बेलुकाको 4 बजीदेखि पिएम है, पिएम फेरि पिएम भनेको बेलुका, फेरि 4 AM भनेर बिहानै उठेर बस्लाउ नि, बिहानै उठेर बस्लाउ अनि फेरि त्यतिखेर लाइभ नभएको देखेर तिमीहरू हामीलाई गाली गर्न आउँछौ, खै त लाइभ भनेर हेर्नु पऱ्यो यहाँ पिएम भनेर बेलुकादेखि स्टार्ट हुन्छ। So all PCM free live classes starting from 1st of Chaitra to 3rd of Baishakh, यो कुरा बुझिहाल्यो होला। अनि यता के छ ल सबैले स्क्रिनसट गर त, यो तिमीहरूको लागि क्यालेन्डर पनि बनाएको छ क्या, first week, second week, third week कुन दिनमा के हुन्छ झुकिन्छ नि त है त। सो फर्स्ट फिजिक्स अनि 25मा फिजिक्स रहेछ, 26 गते के हुन्छ भन्यो भने यो केमिस्ट्री हुन्छ। अब तिमीहरूको त भित्ते पात्र भन्दा पनि अब यसलाई चाहिँ ध्यान नदिनु पऱ्यो क्या अबको एक महिना चाहिँ तिमीहरूले। अनि यो चाहिँ तिमीहरूलाई डाउनलोड गर्नुपर्ने छ, केही छ भने यो चाहिँ डिस्क्रिप्सनमा पनि छ, त्यहाँबाट पनि तिमीहरूले अपलोड गर्न सक्छौ है त, भेटिहाल्छौ। अनि सब्जेक्ट की एन्ड टपिक यहाँ छ है त। फर्स्टमा वेब मोसन एसएचएम बियाक सरले पढाउने, त्यस पछाडि सेकेन्ड चैत्रमा मैले भोल्युमेट्रिक एनालाइसिस पढाउने, आमो सरले अल्जेब्रा पढाउने हो। यसरी पनि हामीले डिफ्रेन्सिएट गरेको छौँ है त। Baishakh transition to thermodynamics 3 electrochemistry. So वैशाखमा चाहिँ दुईवटा लेसन थर्मोडाइनामिक्स र इलेक्ट्रोकेमिस्ट्री है त। मेरो अलिकति लामो हुन्छ है त, 12 दिन छ मेरो चाहिँ, अरू सरहरूको 10-10 डेज छ। ल यो भइहाल्यो, बुझिहाल्यो। अनि अर्को भनेको यहाँ के छ भन्दा हेर त सबैले ध्यान दिएर, अब यहाँ देख्न सक्छौ तिमीहरूले है त, in the exam hall the strongest bond is not covalent or ionic, it's your bond with preparation भनेको छ। अब यो भनेको चाहिँ के हो त भन्दा तिमीले जति धेरै प्रिपरेसन गर्यौ नि, अबको टाइममा जति धेरै रिभिजन गर्यौ, जति धेरै तिमीहरूले टाइम वेस्ट गरेनौ, त्यति नै स्ट्रङ के हुन्छ तिम्रो प्रिपरेसन हुन्छ। त्यति नै राम्रो प्रिपरेसन भयो भने रिजल्ट पनि हाम्रो राम्रो आउँछ भन्ने कुरा हो है त। अब जाँचमा यति गरिसके पछाडि है त, यति क्रास कोर्स गरिसके पछाडि, तिमीहरूले रिभिजन गरिसके पछाडि फुल कन्फिडेन्टले एक्जाममा जाने हो क्या, पुरै कन्फिडेन्ट। फेरि ओभर कन्फिडेन्ट भएर त्यसरी जाने पनि होइन। जे होस् माइन्डमा चाहिँ के हुनु पऱ्यो भन्दा मैले राम्ररी पढेको छु, म राम्रो एक्जाम गर्न सक्छु भनेर भित्र एक्जाम हलमा छिर्ने हो। सो अब अरू कुराहरू हामी लाइभमै डिस्कस गरौँला, के गर्ने, कसो गर्ने, कसरी रिभिजन गर्ने, त्यतिखेर पनि हामी सल्लाह गरेर सबैजनालाई सबैको डिस्कस गर्ने नै छौँ। सो ल अब यति भन्दै म यो हाम्रो के भन्नु सर्ट सेसन इन टुङ्ग्याउन चाहन्छु। अब अरू कुराहरू लाइभमै डिस्कस गरौँला है त। Thank you.